भिरकोट नगर समितिका उपसभापति क्याप्टन मिनबहादुर केसीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सम्पूर्णलाई जय छेत्री। कार्यक्रम यो राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम जिल्ला भेला आयोजना भइरहेको हुँदा हाम्रो यस जिल्लाको अध्यक्षता ग्रहण गर्नुभएको हाम्रा राष्ट्रिय स्वतन्त्र पार्टीका जिल्ला सभापति श्री रुकमन कटवालजी जो विश्वास नामले परिचित हुनुहुन्छ, साथै केन्द्रीय सदस्य हाम्रा मेघबहादुर आलेज्यू, गण्डकी प्रदेशका सभापति हाम्रो राजन गौतम सर, गण्डकी प्रदेशका रवि सर, अन्य सम्पूर्ण हाम्रो डाक्टर तुलसी सर, कति सरहरूले मैले चिन्न सकेँ सकिनँ, एक पुष्ट मैले सम्पूर्णलाई जय घन्टी र welcome गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। विशेष गरेर सबभन्दा पहिला मैले आफ्नो व्यक्तिगत परिचय दिन पनि चाहन्छु। भर्खरै हाम्रो चाहिँ आनन्द सरले भनिहाल्नुभयो, म भिरकोट नगरपालिकाको उपसभापति क्याप्टेन मिनबहादुर केसी, भारतीय सेनाबाट अवकाश प्राप्त गरेर अहिले चाहिँ केही न केही समाजमा लागौँ भनेर लागिरहेको छु। साथै म भिरकोट क्षेत्रीय समाजको अध्यक्ष पनि छु, जहाँ कि भिरकोट क्षेत्रीय समाज आज 45% क्षेत्रीको बाहुबली भएको ठाउँ छ। त्यहाँ काम गर्दा निकै चुनौतीहरू छन्, त्यो चुनौतीलाई स्वीकार्दै यो काममा अघि बढिरहेको छु। आशा छ तपाईँहरूले यसलाई सबैहरूले चिन्नुहोला, पहिचान गरिदिनु होला भन्ने पनि मेरो अनुरोध छ। विशेष गरी आजको स्याङ्जा जिल्लाको यस अधिवेशनमा अथवा जिल्ला भेलामा आउनुहुने सम्पूर्ण मित्रहरूलाई भिरकोट नगरपालिका यो सुन्दर नगरपालिका हो, जिल्लाकै केन्द्रमा अवस्थित छ। यसमा धेरै चुनौतीहरू छन्, धेरै विकासका बाटाहरू अलपत्र परेका छन्, धेरै सम्भावना हुँदा हुँदै पनि ओझेलमा परेका छन्। यसो जिल्ला भिरकोट मात्रै नभइकन हाम्रा विकट चाहिँ हाम्रा चाहिँ पालिका 11वटा चाहिँ पालिका र नगरपालिकाहरू व्यक्तिगत स्वार्थको कारण ओझेलमा परेर आफ्नो राजनीतिक साथीहरूले आफ्नो भोट ब्याङ्क बनाएर जनतालाई गुमराह गराएर आज हेर्नुहोस् तपाईँ हर ठाउँ जानुहुन्छ। भर्खरै हाम्रो झबी सर माथि गएर आउनुभएको थियो, त्यहाँ प्याराग्लाइडिङमा गएर आउँदा कति अप्ठ्यारा बाटोहरू महसुस गर्नुभयो। यस्ता हाम्रा धेरै पर्यटनका क्षेत्र ओझेलमा परेका छन्। आशा छ यो समूहले, यहाँ बसेको सम्पूर्ण समूहले यसलाई चुनौतीलाई चिनेर कर्मप्रति ध्यान दिनुहोला। धेरै साथीहरू मान सम्मान पद र जिम्मेवारी तपाईँको कामले दिने हो। म पनि भारतीय सेनामा जाँदाखेरि एउटा सानो सिपाही भएर गएको थिएँ। आज मेरो कर्मले होस् या मेरो मेहनतले होस् या मेरो अनेसाले होस्, मेरो आफ्नो चेहरा आउन सफल भएँ। आज हाम्रो माननीय सभापतिज्यू हिजो पत्रकारिताबाट आउनुभएको एउटा पत्रकारिता जगतको एउटा मान्छे हुनुहुन्थ्यो। आज एक देशलाई एउटा अन्तर्राष्ट्रिय पनि उहाँले थाहा हुनुभएको छ। यहाँ धेरै हाम्रा चाहिँ मित्रहरू हुनुहुन्छ, अग्रज मित्रहरू हुनुहुन्छ, केन्द्रीय सदस्यहरू हुनुहुन्छ, प्रदेशका सदस्यहरू हुनुहुन्छ, जम्मै जिम्मेवारी व्यक्तित्वहरू हुनुहुन्छ। फेसबुक ट्विटरमा हेर्छु कता कता मलाई फेरि पनि उही हामी पुराना पार्टी जस्तै जस्तै देख्न थालेका छौँ। सबैलाई मान चाहिएको छ, माला चाहिएको छ, पद चाहिएको छ, काम केही पनि गर्न चाहन्न। पहिला काम गर्नुहोस्, जनताको सेवक बन्नुहोस्, जनताका आशाका किरण लिएर हिँड्नुहोस्, जनताले तपाईँलाई साथ दिन्छ। तपाईँहरू पहिला पद र गोपनीयतामा नलाग्नुहोस्। आज देश एउटा रविजीको पछि देश रहेको छ, ठुला ठुला बुवा आमाहरू रुनुभएको छ, तर यहाँ दुई चारवटा भुस्टिकले अन्धविश्वास गर्ने साथीहरूले अझै पनि हामीलाई कहाँ लागिस्, त्यो के छ विचारधारा भन्छन्। हाम्रो विचारधारा अलग्गै छ। बिहान भर्खरै म एउटा भिरकोटबाट हिजो म पेन्सन आयोगबाट 5 वर्षको मित्र हो, म 2 वर्ष राष्ट्र नेपालको एमालेमा हिँडेँ। साथीहरूसित हिँड्दाखेरि मलाई कता कता मन परेन, उहाँको बानी छ, मैले कसको नाम लिन चाहदिनँ। म उहाँलाई निक्लेर बाहिर स्वतन्त्र थिएँ। मेरो प्रिय मित्र भारतीय सेना अवकाश प्राप्त हाम्रो चाहिँ सभापति सूर्य ठकुरीज्यूले साथमा हिँडौँ, मेरो नाताले भेना भन्नुहुन्छ, हिँडौँ न भन्दा साथमा हिँड्यो, धेरै साथीहरूसित हिँड्न पाइयो। र मलाई खुसी कहाँ लाग्यो भन्दा यत्रो पढा लेखेका साथीहरू, विद्वान साथीहरू, अग्रज साथीहरू देख्न पाएँ, उहाँको साथमा एउटा फोटो क्लिप खिच्न पाएँ, तर मलाई असाध्यै खुसी लाग्यो। आज म जहाँ उभिएको छु, जहाँ बसेको छु, मलाई गौरव छ यस पार्टीसित, यो समाजसित मलाई गौरव छ कि म एउटा स्वच्छ इमान्दार मान्छेको साथमा उभिएको छु। भोलि मैले एउटा बैमानी काम गर्न पनि हुँदैन, मेरो भन्दा भूमिका गर्न पनि दिनुहुन्न भन्ने मेरो अभिलाषा छ। आज भिरकोटमा हेर्नुहोस्, भर्खरै हाम्रो चाहिँ पदाधिकारी माथिल्लोहरूले भिरकोटको साथी समाज भवन गएर आउनुभयो। सायद गण्डकी प्रदेशकै पहिलो र ठुलो भवन बन्दैछ, गण्डकी प्रदेशकै भन्दैछु सर। यसमा मलाई यो जनताले, भिरकोटको जनताले करोडौँ रुपियाँ विश्वास गरेको छ ममाथि।
उहाँले दिन प्रतिदिन मलाई पैसा पठाउनु भएको छ, उहाँले मलाई गर्छ इमान्दारी छ भन्ने सोच राख्नुभएको छ। मसित काम गर्ने सबै फौजी साथीहरू छौँ। यो फौजीले गरेको कामप्रति उहाँहरू एकदम विश्वासी भन्नुभएको छ। आज हर टोलमा जान्छु, तपाईँ जस्तो अग्रणी मान्छे लिएर मान्छे साथीहरू लिएर आउनुहोस्। हामीलाई नेताको पार्टी चाहिँदैन, मान्छे काम गर्ने मान्छे चाहिएको छ। यस्तै तपाईँहरू पनि जो अघि पछि कुर्सीमा बस्नुहुन्छ मित्र, तपाईँहरूले फल तपाईँलाई जनताले दिने हो, जनताको हातमा छ। तपाईँ कर्म गर्नुहोस्, कसैसित आफ्नो एक प्राण हो, मृत्युसित डर नमान्नुहोस्। हामी त राति सुत्दा पनि बारुदमा सुत्थ्यौँ, उठ्दा पनि बारुदमै खेल्थ्यौँ, भाग्दा पनि बारुदमै खेल्थ्यौँ मित्र। बाँचेर आज तपाईँको अघि उभिएका छौँ। यदि कोही सामाजिक काम गर्नुहुन्छ भने पहिला तपाईँ आत्मआलोचना गरेर म सही छु, मैले हेरेको ऐना हेर्दा बिहान उठ्दा तपाईँले दाढी फाल्दा दिदीबहिनीहरूले कपाल कोर्दाखेरि ऐना हेर्दाखेरि म कति स्वच्छ छु भन्ने तपाईँको कपालले जनाउँदैन। तपाईँको आत्मामा मैले दिनभरि गरेको काम कति इमान्दारी गरेको छु, कति बेइमानी गरेको छु, त्यो ऐनामा हेर्नुहोस् र त्यो काम गर्नुहोस्, तपाईँ सफल हुनुहुन्छ। यदि तपाईँले काम चाहिँ गलत गर्नुहुन्छ, विचार गलत राख्नुहुन्छ र टोलीबाटी गरेर राम्रा कपडा लगाएर हिँड्दैमा तपाईँ स्वच्छ नेता बन्न सक्नुहुन्न। मेरो बुझाइमा हामी मिलिट्री विङमा पनि जुनियर लिडर कोर्स, आर्मी कोर्समा पनि सिकाउँछ लिडरसिप के हो भनेर। लिडर तिन टाइपको हुन्छ मित्र हो। एउटा सैनिक लिडर हुन्छ जो सिनियर आयो, जस्तो।